है रमाइलो भइरहेको छ यहाँ। जाऊ न, म भिडियो बनाउन आएको यार। नाच जाऊ, म भिडियो बनाइदिन्छु, जाऊ। जाऊ क्या, भिडियो बनाइदिन्छु। जाऊ नाच। जाऊ क्या नाच्न, जाऊ नाच्न। कस्तो लाग्छ भिडियो?
दोस्रो कुरा म भन्न चाहन्छु, मगरहरू जातीय हिसाबले एउटै हो। हाम्रो थरहरू भन्ने हो भने मूल थरहरू 7वटा थर छन्। अन्य थरहरू 1250 भन्दा बढी छन्, तर थरहरू ती मगरहरूले समेत नेपालका मगरहरूको बारेमा चाहिँ कुरा गरेर गर्व यो देशको मगर समाजमा जाँदाखेरि प्रतिको त्यो गर्व हो। यो मगर प्रतिको उहाँहरूले चाहिँ सम्मान व्यक्त गरेका हुन्। त्यसो भएको कारणले आज भारतमा हेर्नुहोस्, देहरादुनमा पुगे, म असममा पुगे, दार्जिलिङ पुगे, सिक्किम पुगे, कालिम्पोङ पुगे लगायतका तमाम चाहिँ दक्षिण हामी कुनै शुभ कार्य गर्दाखेरि, कतै आउट जाउट गर्दाखेरि पितृ दाहिना होस् भन्छ नि, यो कुरा सत्य हो नि। त्यस कारणले आज मेरो जुन चाहिँ जो चौथो अध्यायमा मैले चाहिँ मगरहरूलाई एउटा रोडम्याप दिएर छोडिसकेपछि आजको जुन चाहिँ कार्य समिति छ ज्ञानेन्द्र पुन मगरजीको जुन नेतृत्वमा चलेको कार्य, त्यस कारणले हामी लगायतका तमाम मगरहरू चाहिँ जिउँदो छन् भन्ने कुरो तपाईँहरूलाई सन्देश दिन चाहन्छु। त्यसैले आजको दिनलाई हामीले यसरी समीक्षा गर्ने गर्छौँ र गर्न जरुरी छ। त्यसैले म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, 12औं राष्ट्रिय महाधिवेशनको सायद अहिले तपाईँहरूको बहस भयो होला। 12औं महाधिवेशनले धेरै निर्णयहरू गरेको छ। 12औं महाधिवेशनले सिस्नो र ढिँडोलाई मगरहरूको राष्ट्रिय खाना भनेर घोषणा गरेको छ। सिस्नो र ढिँडो, सिस्नो र आगो यो मगरहरूको राष्ट्रिय खाना हो भनेर 12औं राष्ट्रिय महाधिवेशनले पास गरेको छ। राष्ट्रिय जनावर गाई खानु भनेर पास गरेको छ।
छिला राखेनन्। ए।
मगरहरूको भाषा झगडाबाजी भन्नु बरु उनीहरूले के गर्छन् त भन्दाखेरि देशमा सत्ता चलाउने जुनसुकै पार्टी होस्, जुनसुकै पार्टीले सत्ता चलाए पनि
एकदम धुलो धुवा छ, सो बवालै भइरहेको छ है।
यो देशमा मगरहरूको राज्य सलामती अवश्य हुने ठाउँ हो। यतिको कुरा नसुन्नुहोस्, मैले सिधो कुरा नै हो, तर यथार्थ कुरा नै हो। म नेपाल मगर संघको संस्कृति हो, मैले सिधो कुरा गर्न खोजेको हो। त्यस कारणले मगर सङ्घ संस्थामा पनि यो फलाना फलाना पार्टीको मान्छेहरू त्यसलाई चाहिँ मगर सङ्घमा ल्याउनु हुँदैन। यो मान्छेले बिचमा गएको फ्याँकिदिनु। मगर दिवसले यही भन्छ, 43 मगर दिवसले। यो रोग अलिअलि छ नेपाल मगर सङ्घमा। यदि त्यसो गर्नु भएन भने भोलि साझा सङ्गठन चलाउने मगरहरू गल्ती गर्दाखेरि पनि कुट्ने खालको हुन सक्छ। भोलि हरेक राजनीतिक शक्तिहरूले साझा मगर सङ्घमा हस्तक्षेप स्थगित गर्नको लागि यदि गर्नुभयो भने समितिले मगराट सभ्यतासहितको सुदृढ मगर समाजको रोडम्यापलाई कार्यान्वयन गर्न लागि लागेको छ। मगर जातिको चाहिँ मगराट दर्शन र मगर पहिचानलाई डकुमेन्टेसन गर्ने मगरहरूको चाहिँ उनीहरू लागिरहेछन्। त्यसैले आगामी दिनमा मगरहरू सबै जातिलाई हामीले आफ्नो चेतना चाहिँ विकास गर्न जरुरी छ, क्षमताको विकास पनि गर्न जरुरी छ। 10 वर्ष पहिलेको हाम्रो योजना र चेतनाले अब चाहिँ मगरलाई यति गर्न सकिँदैन। आजको समय कहाँ पुग्यो यो विचार चाहिँ हामीले आफ्नो योजना क्षमताको आधारमा गर्नुपर्छ। त्यसैले यहाँ आज नेपालको सन्दर्भमा मगरहरू सामाजिक र राजनीतिक दुईटा अधिकार र चेतनालाई सँगसँगै नलगेर नेपाली मगरहरूले उठाउन सम्भव छैन। यसको मतलब राजनीतिक विचार भन्ने बित्तिकै काङ्ग्रेस पार्टीको विचार, एमाले पार्टीको विचार, माओवादी पार्टीको विचार, गठबन्धन पार्टीको विचार, समाजवादी पार्टीको विचार र विप्लव पार्टीको विचार लगायतका कुनै पनि पार्टीको विचार गर्ने होइन। जहाँ मगरले अगाडि सारेको राजनीतिक सवाल राज्य र सरकार जस्ता सरोकार लाग्ने राजनीतिक अधिकारको सवालमा मगर जातिको सभ्यता र विकास मगरको पहिचान हो। यसलाई मगराट दर्शनको आधारमा अगाडि बढ्न पर्छ। त्यस कारणले राजनीतिक समस्या तपाईँ हुनुहोस्, एमाले हुनुहोस्, माओवादी हुनुहोस्, या कुनै पार्टीको हुनुहोस्, विचार फरक भएको कारण एकले अर्कोलाई रिजेक्ट गर्ने होइन, एकले अर्कोलाई सहयोग गर्ने हो, एकले अर्कोलाई चाहिँ हामीले सम्मान गर्ने हो। यदि त्यसो गर्न सकेनौँ भने राजनीतिक विचारले नेपालको राजनीतिक व्यवस्थामा मगरहरूको परिवर्तन सम्भव छैन। त्यसो भएको कारणले विचार फरक होला, तर मगरको ज्यानमा बग्ने मगरको रगत चाहिँ एउटै हो। यो ढङ्गले मगरहरूले अगाडि बढ्न जरुरी छ। त्यसो गर्न सकेनौँ भने हामी मगरहरू पछाडि पर्नेछौँ। त्यसैले आज कतिपय अवस्थामा नेपाल मगर सङ्घको कतिपय व्यक्तिहरूले, कतिपय निकायहरूले यो जातिवादी सङ्गठन हो, भ्रममा नपठाउनु। नेपाल मगर सङ्घको तर्फबाट कुनै पार्टीको हामी विरोध गर्दैनौँ, कुनै पार्टीको समर्थन पनि गर्दैनौँ र मगरहरूले उठाएको मुद्दालाई कुन कुन पार्टीले सहयोग गर्छ त्यसलाई सहयोग गर्छ। निर्माण गरेका लोकल रक्सीलाई ब्रान्डिङ गरेर कानुनी हामीले